सिद्धले सेवारो नमस्ते।
फेपुलो।
आज चाहिँ हामी नि तपाईँहरू समक्ष प्रकट किन भएको छौँ भन्दाखेरि चाहिँ के अरे तोदे ताङ्ता गुम्बामा चाहिँ हाम्रो सोनादा किदुक सोनादा मोनास्ट्रीमा चाहिँ इन्भिटेसन रहेछ र हाम्रो किदुककोहरूसँग चाहिँ मौका पारेर म पनि जाँदैछु। यहाँ किदुकको मेम्बर हुनुहुन्छ।
खुसी लागिरहेको छ जानु पाएर आज कति।
अनि हामी आज तोदे ताङ्ता जाँदाखेरि चाहिँ यता मङ्पुबाट पनि जाने सरसल्लाह हुँदैछ है। मङ्पुबाट गयो भने पनि यता चाल्सा भएर जानु पर्दो रहेछ। अनि यता सिलगढीबाट गयो भने चाहिँ तपाईँको गजलडुबा भएर जाने भन्ने पनि सल्लाह हुँदैछ है। हेरौँ, जताबाट जाने तपाईँहरूलाई देखाउने छु। र विशेष गरी नयाँ जग्गा ताङ्ता गुम्बामा है तपाईँहरूलाई पनि लिएर जाँदैछु।
हामीसँगै जाउँ भन्नुहोस् न।
अनि तपाईँहरू पनि आशा छ हामीसँगै जानुहुन्छ भनेर र के अरे भिडियोको रमाइलो आनन्द उठाउनुहुनेछ भन्दै
रसपान।
रसपान गर्नुहुन्छ भन्ने आशा छ, आशा साथै भरोसा छ।
आशा छ।
र सानो भए पनि एउटा के अरे कमेन्ट्स पनि छोड्नुहुन्छ भन्ने आशा रहेको छ।
खोइ 7 बजी जाने भनेको 7:10 भइसक्यो।
7 बजे जाने भनेको 7:10 भइसक्यो। तलबाट साथीभाइहरू कराउनु थाल्यो है। अनि आज तपाईँहरू हुन्छ हेर्नुहोस् ल, हुन्छ। यस यहाँ एक्साइटेडहरू भएर गाडी पर्खिरहेको छ है।
घन्टा भइसक्यो यहाँ बसेको म त। घरको त चाङहरू सबै
ए यहाँ एक नम्बर एक्साइटेड।
म नम्बर 1मा निस्केको यहाँ।
ए नामहरू सबै रेडी भइसक्यो।
फेरि भोक लागिसक्यो। सबैको हेर्नुहोस्।
बाई बाई बाई
तपाईँहरूको यात्रा
अझै ल भइसक्यो अब। ए जाने। खै अर्को दाजु खै? ए जाउँ हिँड्नु, गाडी चढ्नु। ए दामी रहेछ नि। लु लु फेपुलो ए भाउजूहरू फेपुलो लु ए लु गाडी हुन्छ फेपुलो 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 भाउजू लु जाउँ ल हामी। हुन्छ।
लु पहिला गइहाल्नु बोरामा हालेर पठाउँछ।
को हो यो हतार लाग्ने आमामा? लु लु ए सबैजना हिँड्यो, बाई गर्नु सबैले, पछाडि हुनेहरूले पनि बाई गर्नु।
ल हे बाई बाई।
आज चाहिँ हामी हाम्रो यात्रा सफल होस् भनेर हाम्रो म्यामहरू पछाडि हुनुहुन्छ, ए मानेपाहरू है।
ए टिकको अचाना टिक भन्न त्यो टिक त होइन कि।
ए चल्छ होला, यहाँ त राम्रो छ त है, दामी बनाएको छ अहिले त। अस्ति नै हामी आएको थियो नि यहाँ खाना खाएर गएको। सागरको बब्बाल होमस्टे हेर्नुको लागि तयारी हुनुहोस् तपाईँहरू। यो हो बब्बाल होमस्टे चाहिँ, यो माथि यो है बब्बाल हो यो। हामी चाहिँ अहिले यता खप्रेल रोडबाट जाँदैछौँ, मतिगढा भएर यता एनजेपी निस्केर जाने, त्यो भएर उता चाहिँ ट्राफिक बेसी हुन्छ भनेर अहिले भर्खर हामीले खप्रेल काट्यौँ है, मतिगढापट्टि लाग्दैछौँ।
गाडी कम्ती चल्छ।
मतिगढा पुग्यौँ।
भन्दै हो। यहाँ त फेरि यताबाट 13 किलोमिटर। यता अन्त दार्जिलिङ मोड भएर निस्किनु पऱ्यो नि, 13 किलोमिटर।
यस्तो भयो, च्याक्कै नचिन्ने भइसक्यो यो बाटो। यो चाहिँ बालासन रिभर है, ठुलो भएको छ अहिले। अहिले चाहिँ हामी मेडिकल मोड पुग्न आँट्यौँ। त्योभन्दा अगाडि नै हामी मेडिकलपट्टि नौकाघाट भएर जाने हो। यहाँबाट चाहिँ दाहिने देब्रे भाइ सर्टकट।
सिधै गयो भने
यहाँबाट चाहिँ बाटो यति ठुलो छ।
कदमतलाको गाई,
कदमतलाको गाई आइपुग्नु आँट्यो है, त्यही एरिया है
कौवाखाली।
यो
यो जग्गाको नाम कौवाखाली।
कौवाखाली पछाडिबाट बर्धमान रोड हो, यता के भन्छ मेडिकलपट्टिबाट है जाँदैछ। यहाँबाट सिधै सिधै गयो भने त्यही त यताबाट आएको हामी, यता अब हाउडा पम्पपट्टि जाँदैछ।
मेडिकल थोरै उता हो। अब हामी यस्तो घुमाइ त घुमाइ भएर उताबाट नजिक उयो त हो डिस्टेन्स त कि अब घुमाइ
हाउडा पम्प नपुगेर चाहिँ हामी यता तिनबत्ती मोडपट्टि हामी एनजेपीपट्टि लाग्ने। यो चाहिँ महानन्दा होइन भाइ, पछाडिबाट
छिटो पुग्छ
रेल गेट।
गुम्बा गएर हामी एक हप्ता बाद आउँछ भन्नु।
ए भैया भाबीहरू अगाडि भयो। रेलगाडी पो रहेछ नि त, मालगाडी पो रहेछ। त्यसका बाद
लु गिन्ती गरेर हेर्नु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 81 82 83 84 85 86 87 88 89 90 91 92। उयो टलीसँग 93, इन्जिनसँग
एनजेपी काट्यो, कता कता कताबाट छिराएर भाइले के अरे गजलडुब्बापट्टि अहिले लाग्दैछ है।
अर्पणा ग्रुप।
त्यो कहाँबाट छिरायो, कसरी छिरायो, के छिरायो त्यही थाहै भएन, दिमागमै आएन कता पुग्यो पुग्यो।
फ्याक्ट्री फ्याक्ट्री भएको ठाउँ यहाँ, फ्याक्ट्री फ्याक्ट्री पनि छ यहाँ।
अहिले चाहिँ निस्क्यो। आमबाडी केनाल रहेछ,
अब हामी उताबाट आएको भए नि
केनाल रहेछ।
हामी सर्टकट आउनु।
अब हामी यताबाट जाने हो, यो बाटो जाने। अब इस आमबाडी क्यानालबाट इस त्यही बाटो आएको हामी अघि।
Continue for 3 kilometers.
के भन्दैछ आन्टीले? कुनै कति?
13 किलोमिटर कति छ हौ? 18 कि 13।
गजलडुबा आइपुगेर ब्रिजमा फोटो खिच्न तर्खर गर्दैछ। यहाँ हाम्रो आङीहरू, म्यामहरू। हेलो टासी दिले फेपुलो फेपुलो म्यामहरू। ल ए, एउटै ड्रेस लगाएको मान्छेहरू कहाँबाट आयो? यता हेर्नु म्याम। उत्तर शाखा यहाँनिर, यहाँ हाम्रो मेमे हुनुहुन्छ।
टासी दिले
फेपुलो। हेलो गङ्गा म्याम। अन्त?
आउनुहोस्, हामी अब दर्शन गर्ने जाने हो।
ए, फोटो त कहाँ खिच्छ? Come come come.
उठाएन है फोन।
त्यस टिस्टा के के छैन भाइ?
कता ब्रिज आइपुग्यो।
उयोलाई सोधेन म, उयो नरिवल।
ऊ त्यहाँ लेखेर लेखेको रहेछ नि।
यहीँबाट हुन्छ बोटिङ हुन्छ लु।
बाङकुन्टा।
हजुर।
बोटिङ छैन होला, बोटिङ।
कस्तो यता बग्दो रहेछ ओह्रालो। यो चाहिँ टिस्टा ब्यारेज रहेछ। जति पनि पहिरोहरू गयो भने लास्ट जाली चाहिँ यहाँ रहेछ, बङ्गलादेश पर्छ त्यहाँबाट हो। अन्तखेरि यहाँनिर चाहिँ केही पनि माथिबाट बगेर आयो भने, अड्क्यो भने हो, लास्ट चान्स चाहिँ यहीँ अरे हो। जति पनि अब दुर्घटना भएर आउँछ नि, त्यो चाहिँ लास्टमा आएर यहाँ चाहिँ खोज्दा चाहिँ पाउँदो रहेछ तपाईँको है। यस्तो रहेछ हेर्नु न, टिस्टा ब्यारेज हो। यस डल्लै पानीले भरेको छ समुद्र। म्यामहरू जाउँ है, जाउँ जाउँ। जाउँ हिँड्नु।
बिचमा बस्छ।
कान्छी म्यामले लाँदैछ गजलडुबा।
सितारा बुट्ट।
यहाँ त बोट खेल्नु डर लाग्छ यहाँ चाहिँ।
ए, आउनु न।
साइली म्याम यता हेर्नु न हौ म्यामहरू।
हामी त गयो कुवामा गएको अब हामी त।
हामी त गयो कुवामा।
के झीलों का शहर हो, लहरों पे अपना एक घर हो। सोचो कि झीलों का शहर हो, लहरों पे अपना एक घर हो। हम जो देखें सपने प्यारे, सच हो सारे, बस और क्या।
सोचो कि झीलों का शहर हो, लहरों पे अपना एक घर हो। हम जो देखें सपने प्यारे, सच हो सारे, बस और क्या।
हामी आउनु हो तपाईँको जानु
फर्श हो प्यार का, खुशबुओं की दीवारें, हम जहाँ बैठ के चैन से दिन गुजारें। हाँ, फर्श हो प्यार का, खुशबुओं की दीवारें, हम जहाँ बैठ के चैन से दिन गुजारें।
पलकें उठें।
भोकले सेलक्कै भयो।
पुच्का मिठो रहेछ हौ भाभीको, मिठो रहेछ, मिठो बनायो है मम्मी? दुईजनालाई मिठो भयो।
चाल्सा जाँदैछौँ।
गजलडुब्बाबाट निस्केर जाँदैछौँ। हामी ओदलाबारी भएर चाहिँ चाल्सातिर जाँदैछौँ। गीत आइहाल्छ फेरि। चाहिँ हामी गजलडुब्बाबाट यहाँ ओदलाबारी आइपुग्यो। ओदलाबारीबाट चाहिँ फेरि हामी चाल्सापट्टि दाहिनेतिर लाग्दैछौँ है। डुवर्स जाने मेन रोड हो। यस, यो चाहिँ मेन रोड आइपुग्यो।
र मेरो अति नै प्रिय दर्शक मित्रहरू, आज हामी तोदे ताङ्ता जाने भनेर सल्लाह गरेर निस्किएको र हामीले सरसल्लाह गऱ्यौँ र हामी मङ्पुबाट नगएर चाहिँ सिलगढीबाट जाने, किनकि ताङ्ता पुग्दाखेरि धेरै समय पनि लाग्ने अनि पुगिसकेको पश्चात चाहिँ धेरै शरीर थाक्ने भएको कारणले गर्दाखेरि अनि घुम्ने जग्गाहरू पनि अलिकति टाढो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सिलगढी भएर गजलडुब्बामा घुमघाम गरेर रमाइलो गरेर गजलडुब्बा पार्कमा अनि हामी ओदलाबारी निस्किने अनि ओदलाबारीबाट चाहिँ हामी चाल्सा हुँदै तोदे ताङ्तामा हामी पुग्ने भनेर चाहिँ सरसल्लाह गरेका छौँ। र आजको यो भ्लग चाहिँ निकै लामो हुने भएको कारणले गर्दा तपाईँहरूको समयलाई मध्यनजर राख्दै है, यो पहिलो भाग है तोदे ताङ्ताको यो सिलगढी गजलडुब्बाको यति नै फर्स्ट पार्ट बन्द गर्नु गइरहेको छु। र तपाईँहरूलाई भोलि फेरि सेकेन्ड पार्ट यो हाम्रो चाल्सादेखिको उता तोदे ताङ्तामा ताङ्ता गुम्बामा गएर हामीले त्यहाँको छोम पूजामा सामेल भएर त्यहाँको सबै तपाईँहरूलाई परिदर्शन गराउनेछु भन्दै भोलिको निम्ति दोस्रो भागको निम्ति प्रतीक्षा साट्नुहोला। धन्यवाद।